गुड मर्निङ साथीहरू, सेवा सबैजनालाई welcome फेरि पनि मेरो भिडियोमा है साथीहरू। मेरो भिडियोमा आज पनि तपाईँहरूलाई स्वागत गर्न चाहे। म आज फेरि नयाँ भिडियो बनाउँदैछु। My God, यहाँ काँक्रा थियो हिजो, हेर्नु न यहाँ काँक्रा। मैले अहिलेदेखि अस्ति खोजेको त थिएन, एउटा मात्रै थियो, तर कस्तो मिठो छ कि काँक्रा। यहाँ रहेछ अझै एउटा है, उयो अहिले पो देखि पायो यस्तो भिडियो बनाउँदाखेरि क्या। अनि म चाहिँ आज यहाँ अस्ति रोपेको थिएँ नि यो लसुनहरू सागहरू, अनि आज गोड्नु भयो पऱ्यो। अनि भयो भने साग पनि रोप्नु पर्ने छ कि साथीहरू। यस्तो छ हौ। ए अस्ति रोपेको थियौँ नि एकजना देवरानीले खेताला भनेर, अनि यस्तो भइरहेछ सागहरू चाहिँ। अस्ति खायौँ अलिअलि छाँटेर, अनि रोप्नेले बिरुवा धेरै लानुभयो। अनि यो छ यिनीहरू अझ उखालेर राम्रो राम्रो फ्याँक्नुपर्ने छ है। यता चाहिँ मुला छ है, अनि यहाँ धनियाँ हेर्नु न साथीहरू कति राम्रो छ होइन। यता पकुला भयो, मटर भयो। अब यतातिर चाहिँ साग रोप्नुपर्ने छ। अहिले एकजना काकीलाई मैले साथी भनेको छु, आउनुहुन्छ कि आउनुहुन्न। अनि आउनुभयो भने चाहिँ दुईजनाले अलिक छिटो होला, नभए म चाहिँ आज झार उखाल्नु पनि सक्दिनँ होला है साथीहरू। तपाईँहरू हेर्दै गर्नु होला, म झारहरू उखाल्छु, गोड्छु। हेर्नु न यहाँ त कि पेल्सिन्दो रहेछ हौ नि, धेरै पानी भएर यो मुला अस्ति पानी पऱ्यो नि त कस्तरी। अनि हिजो आज चाहिँ हेरौँ न साथीहरू कस्तो राम्रो मौसम होइन है। मौसम चाहिँ यति राम्रो खुलेर भन्दा पनि यति घाम टन्टलापुर घाम लागिरहेछ। अनि यस्तो घाम लागिरहेछ। तपाईँहरूको त ठुलो भइसक्यो होला है सागहरू लसुनहरू, हाम्रो त भर्खर छ। आज एक्लै त के सक्थेँ। यति गोरेँ बल्ल बल्ल के यति गोरेँ, अझ यति छ। अनि यता पनि मैले गोडिसकेँ यो पनि। अनि हो यो भइहाल्यो होइन यो दुई ड्याङ। अनि हेर्नु न यहाँ कस्तो गनेर भएको। उफ, यहाँ पर अलिक काँक्रा थियो, टिपेर खानु पर्यो, टिपेर नभए साँधेर काँक्रा चाउचाउ। उफ, हरियो खुर्सानीसँग खानु पर्यो। पानी यहाँ के गरेर चुट्टिएको हो, पानी चुट्टिएछ यहाँ। घाँस्दिनँ गलेको बेला होइन, के घाँसिराख्नु। म यहाँ काँक्रा टिप्छु ल साथीहरू। झारभन्दा धेरै साथीहरू सागै छ।
म चाहिँ अब खाजा खानु पऱ्यो, भोक लाग्यो कि काम पनि माथिको छ। यो सोप सकिहालेँ होइन, अनि यो मुलाहरू पनि सकेँ। अनि यहाँ धनियाँ हेर्नु न, यो धनियाँ पनि मैले सकेँ होइन। अब यो बकुला उता मटर छ अनि उता त्यो झार उखालेर खनेर साग रोप्नु पर्ने छ कि साथीहरू। अहिलेलाई चाहिँ यति गरेँ, अब म खाजा खाएर फेरि यति गर्छु। खाजा खानु जानु पऱ्यो है साथीहरू। म चाहिँ खाजा खान आँटेको छु। डिउ है, डिउ चाहिँ कहिल्यै छुट्दैन मेरोमा। कागती त्यसका चाहिँ है अहिले टिपेको हेर्नु, हात पनि यस्तो छ, थोरै अलिअलि दुखो। कागती यहाँको के हाम्रो आँगनमै छ। कागती हालेर ठुल्ठुलो दाना सकिँदै आयो, मसिनो मसिनो छ होला त, ठुल्ठुलो पनि छ कि टिप्नुमा लाग्यो। मसँग छ अकाबारी पनि छ त्यो, म खान्छु ल, बारीदेखि गलेर आएको होइन। अनि यहाँ चाहिँ के छ भने साग के रायोको सागसँग पकाएको छु है। त्यसरी अरू फुटेर हेर्नु न, गाह्रो छ, हात गलेर मरे त्यो झार उखाल्दा उखाल्दा कि यस्तो हात दुख्छ, कम्ती आनन्द भएन। आजकल म पहिला जतिको खोर्सानी खान सक्दिनँ, पहिला म करेन्ट चौचामा अकाबारी खोर्सानी टोक्दै खान्थेँ।
न रात भएर कि बत्ती बालिरहेको छु। मैले रोपेको साग हेर्नु न, यस्तै यस्तै रात परेर के यति यहाँ तलदेखि यति रोपेँ, यति रोपेँ, पर्दै लसुनहरू गोडिसकेको होइन है। ए राति भइसक्यो हेर्नु न, कोही कम्ती रातिसम्म काम गर्दो रहेछ, थाहा भयो होला नि साथीहरूलाई होइन। म कम्तीसम्म काम गर्छु। यतिका कहाँ हो। ए ए यति ए हाम्रो घरमा बत्ती पनि बालिसक्यो है, ट्र्याक्टर पनि आएछ यहाँ। ए यस्तो भइन्जेल कोहीले काम गर्छ साथीहरू। म चाहिँ यहाँ छु गलेर हेर्नु न, यहाँ हातमा के अरे माटो सुँगुरको मल रहेछ, यस्तो गनाएको। साथीहरू बाई बाई, अझै पनि माया गरिदिनु होला, कोही फ्यामिलीलाई माया गर्दै हुनुहुन्छ यसरी नै माया गर्नु होला है त साथीहरू। बाई बाई साथीहरू।